नमस्ते सबैमा। आज म 12 दिन पश्चात अनलाइन आएकी छु। 12 दिन मैले विपश्यना ध्यान क्लास चाहिँ जोइन गरेकी थिएँ। यो इन्डोनेसियाको बाली स्थित योगी ल्याब भन्ने कम्पनीले विश्वव्यापी रूपमा हरेक महिनाको 11 तारिकदेखि 22 तारिकसम्म विपश्यना ध्यान क्लास लिने गर्दछ। मैले यो 11th अक्टोबरबाट लिएर आज समापन गरेकी हुँ। यस ध्यान विधिका अनगिन्ती लाभहरू, अनगिन्ती फाइदाहरू र यो ध्यान विधि उत्कृष्ट भएको कारणले मैले आफूले अनुभव गरेका केही राम्रा कुराहरू यस भिडियो मार्फत सेयर गर्न इच्छुक भएकोले मैले यो भिडियो चाहिँ अपलोड गरिरहेको छु। योगी ल्याबले चाहिँ आजको यो कोरोनाको स्टेजमा मान्छेहरू कहीँ जान आउन गाह्रो भइरहेको स्थितिमा अथवा चाहिँ विभिन्न दुःख पीडामा रुमल्लिएको अवस्थामा मान्छेहरूलाई अलिकति सही तरिकाले जीवन जिएर आफ्नो चाहिँ दुःखलाई कम गर्ने उद्देश्यले उनीहरूले जुन यो मेडिटेसन चाहिँ यो विपश्यना मेडिटेसन अनलाइन मार्फत जुन दिइरहेको छ, यो एकदम प्रशंसनीय नै लाग्छ मलाई। किनभने विपश्यना भनेको एउटा यस्तो कोर्स हो अथवा यस्तो ध्यान विधि हो जसले मानिसको जस्तो सुकै दुःख पीडा अथवा चाहिँ जस्तो सुकै समस्या, डर, यस्ता नकारात्मक चिजहरूबाट चाहिँ उसलाई मुक्ति दिलाउँछ। यो कारणले पनि यो विपश्यना विधि चाहिँ एकदम उपयुक्त छ आजको युगमा विशेषतः। उनीहरूले चाहिँ यो विपश्यना क्लास चाहिँ तिनवटा चाहिँ विशेष तरिकाले चाहिँ लिने गरेको छ। तिनवटा अप्सन राखेको छ उसले विपश्यना सिकाउने चाहिँ। फर्स्ट अप्सनमा चाहिँ उसले के राखेको छ भने यसलाई साइलेन्ट साधु भनेर नाम दिएको छ। फर्स्ट अप्सनमा चाहिँ जसरी हामी चाहिँ शिविरमा जान्छौँ, विपश्यना शिविरमा गएर चाहिँ जुन किसिमले हामीले चाहिँ विपश्यनाको मेडिटेसनहरू गर्छौँ, त्यही अनुरूप नै हामीले घरमा बसेर साइलेन्ट 12 दिनसम्म, 11औँ दिनसम्म साइलेन्ट बसेर त्यहाँबाट रेकमेन्डेसन गरेका खाना खाने अथवा चाहिँ त्यहाँ जुन किसिमले चाहिँ दिनभरिमा घन्टौँसम्म चाहिँ जुन मेडिटेसनहरू गराइन्छ त्यो सम्पूर्ण हामीले चाहिँ त्यही अनुरूप गर्नुपर्ने गरिकन चाहिँ यो फर्स्ट तरिका चाहिँ त्यसरी गरेको छ अप्सन चाहिँ। अनि सेकेन्ड अप्सन चाहिँ दिनभरि मेडिटेसन गर्ने र त्यस बावजुद पनि कोही कोही कसैको चाहिँ कुनै इमर्जेन्सी अफिसियल वर्कहरू अथवा नेटमा गर्नुपर्ने कामहरू भए चाहिँ 1देखि 3 आवर्ससम्म उनीहरूलाई चाहिँ छुट दिएको छ। त्यो समयमा चाहिँ उनीहरूले आफ्नो नेट मार्फत चाहिँ आफ्नो कामहरू गर्न, एसेन्सियल वर्कहरू चाहिँ गर्न सक्छन्। थर्डमा चाहिँ स्पिरिचुअल थर्ड यो सेकेन्ड चाहिँ स्पिरिचुअल हस्लर नाम दिएको छ यो सेकेन्डलाई चाहिँ। थर्ड अप्सन चाहिँ वर्क पिस वरियर भनेर नाम दिएको छ। यो चाहिँ खास गरी गृहिणीहरू अथवा चाहिँ अफिसमा काम गर्नेहरू जसले चाहिँ छुट्टी पाउँदैनन्, गृहिणीहरूले त बाह्रै महिना बाह्रै काल छुट्टी नपाउने स्थिति छ आजभोलि। घरको कामकाजले गर्दा कहीँ जान पाउँदैनन्। यस्तो समस्यालाई चाहिँ ध्यानमा राखेर उनीहरूले यस्ता व्यक्तिहरू जो चाहिँ काम गरिरहेछन्, घरेलु घरमा बसिरहेका छन्, बाहिर जान नपाउने स्थितिमा चाहिँ जब उनीहरूलाई चाहिँ विपश्यना सिक्ने इच्छा हुन्छ तर पनि जान नपाइरहेको स्थितिमा चाहिँ यो एउटा चाहिँ एकदम राम्रो अपर्च्युनिटी उनीहरूले दिएका हुन् त्यस्ता व्यक्तिहरूको लागि चाहिँ, जसमा म पनि परेँ।
यो वर्क प्लेस वरियर भनेको चाहिँ कुन हिसाबले मेडिटेसन गर्ने हो भने बिहान 4 बजेदेखि हामीले 8 बजेसम्म मेडिटेसन तथा प्रवचनहरू यसमा पर्दछ र त्यसपछि दिनभरि हाम्रो खाली हुन्छ। अनि त्यसपछि साँझ आएर 6:30 बजेदेखि 10 बजेसम्म मेडिटेसन प्लस चाहिँ हाम्रो मेडिटेसन डिस्कोर्सहरू दिइन्छ। यसरी चाहिँ हामीले 11औँ 12औँ 11औँ दिनसम्म यसरी गर्ने हो र 12औँ दिन चाहिँ बिहान 4 बजेदेखि 8 बजेसम्म अन्तिम कोर्स दिएर अनि छुट्टी दिइन्छ। यो तिनैवटा अप्सनहरूमा चाहिँ हामीले कुनै पनि मिडियामा चाहिँ हामीले मिडियाहरू चलाउनु भएन अथवा फेसबुक जस्ता मेसेन्जर अथवा यस्ता कुनै पनि सोसियल मिडियाहरू चाहिँ हामीले चलाउनु हुँदैन, यसको नियम नै छ। त्यसको लगायत पनि फर्स्ट र सेकेन्ड अप्सनमा चाहिँ बाहिरी व्यक्तिहरूसँग कुनै पनि सम्पर्क राख्नु हुँदैन। सेकेन्डमा चाहिँ यो एक्स्ट्रा our जुन छुट दिएको छ 3 घन्टाको, त्यसमा विशेष कामको लागि मात्रै काम मात्रै गर्न सकिन्छ। अरू एक्स्ट्रा चाहिँ कसैसँग बोल्ने, कसैसँग फोन अथवा चाहिँ सोसियल मिडिया मार्फत कुराहरू गर्ने यस्तो सबै वर्जित गरिएको छ। यसमा चाहिँ एकदम रुल्स एन्ड रेगुलेसनहरू हामीले कडाइका साथ अपनाउनु पर्ने हुन्छ। वर्क प्लेस वरियरहरूको लागि चाहिँ दिउँसो चाहिँ जुन घरायसी कामहरू गर्नुपर्ने अथवा अफिसमा गएर काम गर्नुपर्ने यस्तो स्थितिमा चाहिँ साइलेन्ट राख्नुपर्ने जरुरी छैन, साइलेन्टमा बस्नुपर्ने जरुरी छैन। तर पनि आवश्यक कुराहरू मात्रै गर्ने, अनावश्यक कुराहरू नगर्ने र जुन मेडिटेसनको समयमा चाहिँ फुल्ली डिभोटेड भएर त्यसैमा चाहिँ फुल्ली आफू चाहिँ साइलेन्ट बसेरै त्यस मेडिटेसन गरिन्छ। यो तिनवटा अप्सन भएको कारणले चाहिँ आजको युगमा चाहिँ जो मान्छेहरू अलिकति कामले व्यस्त भएकाहरू, समय दिन नसकेकोहरूलाई एउटा विशेष अपर्च्युनिटी हो जस्तो मलाई लाग्छ। साथै यो क्लास लिँदै गर्दाखेरि मैले के पनि अनुभव गरेँ भने यसका योग गुरु अथवा मेडिटेटर चाहिँ हाम्रो डेभिड ह्याम्स बेकर हुनुहुन्छ। उहाँ चाहिँ सानैदेखि नै मेडिटेसनमा लाग्नुभएको थियो। सानैदेखि चाहिँ उहाँ मङ्कको रूपमा नै हुनुहुन्छ। उहाँले सानैदेखि विभिन्न मेडिटेसनहरू सिक्दै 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 आज चाहिँ उहाँकै नेतृत्वमा यो संस्थाको उहाँले स्थापना गर्नुभएको हो। सबै विश्वमा चाहिँ यो विश्व विपश्यना ध्यान चाहिँ सबैले बुझोस्, सबैले गर्न सकोस् अथवा विपश्यनाबाट हुने लाभ सबैले प्राप्ति होस् भन्ने उहाँको मुख्य उद्देश्य चाहिँ रहेको छ। यो विपश्यना चाहिँ विपश्यनाका 4 चरणहरू छन्। पहिलोमा आनापान पर्दछ, सेकेन्डमा विपश्यना, थर्डमा चाहिँ सिङ्गल स्ट्रिङ मेडिटेसन भनेर एउटा गराइन्छ र फोर्थमा चाहिँ मैत्री भावना मेडिटेसन गराइन्छ। पहिलो दिनहरूमा चाहिँ हामीले पहिलो 3 दिनसम्म आनापानाकै प्र्याक्टिस गर्छौँ। आनापाना भनेको के हो भन्दाखेरि हामीले लिँदै गरेको श्वास र बाहिर जाँदै गरेको श्वासप्रति पूर्ण होस राखेर चाहिँ त्यसलाई हेर्ने एउटा कला हो। यसले चाहिँ हाम्रो मनलाई नियन्त्रण गर्न, हाम्रो दिमागलाई नियन्त्रण गर्न यसले धेरै सघाउ पुर्याउँछ। हामीले जुनसुकै काममा पनि फोकस भएर काम गर्नको लागि चाहिँ यो एउटा विशेष टुल नै मान्न सकिन्छ। यो मेडिटेसन गर्ने व्यक्तिहरू चाहिँ एकाग्र गर्न पनि सक्छन्, एकाग्र गर्न सक्छन्, जुनसुकै काम गर्दा पनि एकाग्र हुन सक्छन् भने यसले चाहिँ हरेक कामलाई चाहिँ एकदम फिल्टर गरेर भित्रदेखि त्यो कामको जड चाहिँ यसले बुझाउने काम गर्दछ यो आनापाना मेडिटेसन चाहिँ। अनि विपश्यना मेडिटेसन भनेको चाहिँ हामीले शरीरको सम्पूर्ण सेन्सेसनहरूलाई चाहिँ शिरदेखि पाउसम्म हामीले हरेक सेन्सेसनहरूलाई एकदम डिपली अनुभव गर्छौँ। सेन्सेसनलाई सेन्सेसनको रूपमा चाहिँ हेर्ने तर प्रतिक्रिया केही पनि नजनाउने, यसरी चाहिँ हामीले विपश्यना ध्यान गर्छौँ। यो विपश्यना ध्यानको मुख्य लाभ भनेको के हो भने हाम्रो जीवनमा चाहिँ अनगिन्ती दुःख पीडाहरू जे जति पनि समस्याहरू आउँछन् ती समस्याहरूलाई चाहिँ डिपली केलाएर त्यसको मुख्य कारण के हो त्यो पत्ता लगाउने र त्यो कारणलाई कुन किसिमले निवारण गर्न सकिन्छ। कारण पत्ता लागेपछि निवारण गर्नु कुनै ठुलो कुरो भएन। मुख्यतः कारण नै पत्ता लाग्दैन। त्यो कारण पत्ता लगाउने क्षमता हामीमा जगाउनको लागि यो विपश्यना ध्यान विधिको प्रादुर्भाव भएको हो। अनि थर्डमा आउँछ सिङ्गल स्ट्रिङ मेडिटेसन भनेर। यो मेडिटेसन कस्तो हो भने अरू विपश्यना र आनापानमा चाहिँ हामीले आँखा बन्द मुख बन्द गरेर गर्न सक्छौँ भने यो सिङ्गल स्ट्रिङ मेडिटेसनमा चाहिँ मुख खोलेर मुखबाट श्वास लिएर त्यसबाट चाहिँ जसरी हामी मुखबाट श्वास भित्र तान्छौँ त्यो श्वास चाहिँ हाम्रो मुखबाट हुँदै घाँटी हुँदै हाम्रो चेस्टसम्म गएको चाहिँ त्यो श्वास प्रश्वास प्रक्रियालाई चाहिँ हामीले डिपली हेर्छौँ। अनि त्यसबाट चाहिँ हामीले चाहिँ हाम्रो जब त्यो हाम्रो चेस्टमा पुग्छ तब यो हृदय चक्र भएको कारणले त्यहाँ चाहिँ हामीले विभिन्न जो लभेबल हाम्रो पर्सनहरू हाम्रो जीवनमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ ध्यानमा ल्याएर त्यो लभलाई चाहिँ हामीले ठुलो पार्छौँ, त्यो लभलाई चाहिँ अझ बढाउँछौँ, ताकि चाहिँ हामीले जो जति पनि हाम्रा चाहिँ अलिकति हामीलाई नकारात्मक व्यक्तिहरू जो हाम्रो जीवनमा रहेका हुन्छन् उहाँहरूप्रति पनि त्यही लभ चाहिँ हामीले दिन सकौँ। हामीमा चाहिँ कुनै पनि नफरतको भावना नरहोस् भन्ने हिसाबले चाहिँ यो मेडिटेसन गराइन्छ। र फोर्थमा चाहिँ हाम्रो मैत्री भावना मेडिटेसन छ। मैत्री भावना नामैले चाहिँ करुणा अथवा चाहिँ प्राणी मात्रमा, मनुष्य मात्र नभई हरेक प्राणी, जीवजन्तु, बोट बिरुवा सबैमा हामीले चाहिँ आफ्नो करुणा दिन सक्ने, हामीले चाहिँ माया प्रेम बाँड्न सकिने गरेर उहाँ सबैलाई माया भित्री मनदेखि, मुखले मात्रै नभई भित्री मनदेखि, भित्री हृदयदेखि उहाँहरूको गल्तीमा चाहिँ गल्तीलाई फिल्टर गरेर त्यो गल्तीलाई माफ गर्न सक्ने यो क्षमता विकास गराउनको लागि यो मैत्री भावना ध्यानको प्रादुर्भाव भएको हो। यो ध्यान विधि भगवान गौतम बुद्धले मानव कल्याणको लागि चाहिँ यसको यो बनाउनु भएको हो। यो ध्यान विधि चाहिँ उहाँले आनापान मार्फत नै बुद्धत्व प्राप्त गर्नुभएको हो। आनापान ध्यानबाट नै उहाँ चाहिँ इन्लाइटमेन्ट हुनुभएको हो। त्यही कारणले पनि यो ध्यान विधि चाहिँ एकदम स्पेसल छ। बुद्धको पालादेखि आजसम्म पनि यो ध्यान विधि अनेकन संस्थाहरूले सिकाउँदै आएका छन्। यो एकदम विश्वविख्यात नै, अहिलेसम्म पनि विश्वविख्यात नै छ यो ध्यान विधि। त्यसैले यो ध्यान विधि सिक्न चाहिँ हामीले जीवन कालमा चाहिँ कम्तीमा एकपटक भए पनि यो ध्यान विधि चाहिँ हामीले सिक्नुपर्छ जस्तो मलाई लाग्छ, ताकि हाम्रो जीवनमा चाहिँ हामीले थाहा नपाइकन गरिरहेका गल्तीहरू जुन चाहिँ अरूलाई दोषारोपण गरिरहेका हुन्छौँ हामी, त्यसमा चाहिँ आफ्नो गल्ती चाहिँ हामीले देख्न सक्दैनौँ। त्यस्तो चिजहरूलाई चाहिँ हेर्ने, त्यस्तो चिजहरू पत्ता लगाउने र समस्याको सही रूपमा समाधान गर्ने यो चाहिँ यसबाट सिक्न सकिने हुँदाखेरि चाहिँ यो ध्यान विधि मलाई एकदम विशिष्ट, अन्य ध्यान विधिहरूभन्दा एकदम विशिष्ट लाग्यो। त्यही कारणले मैले आज यो भिडियो यो गर्नुको कारण के हो भने यो विपश्यना ध्यान विधि मैले जसरी सिकेर बुझेँ, मैले जसरी सिकेर चाहिँ यसको चाहिँ लाभहरू लिएँ, लिइरहेछु, लिने क्रममा छु, यही चिज अरूले पनि प्राप्त गरून्, अरूले पनि यो सिक्ने चाहिँ प्रेरणा होस् भन्ने हिसाबले मैले यो भिडियो राखेको हुँ। तर एउटा कुरा अर्को के पनि भन्न चाहन्छु भने विपश्यना ध्यान विधि चाहिँ हामीले यदि पहिलो पटक गर्ने हो भने यसरी अनलाइन चाहिँ नगरौँ होला, किनभने यसको एकदम गहिरो अर्थ छ। विपश्यना ध्यान विधिको एकदम यसको चाहिँ भित्रसम्म यसको कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले यो अनलाइन मार्फत सायद बुझ्न नसकौँला अथवा गलत बुझौँला अथवा बुझ्ने वातावरण हाम्रो नबन्ला। त्यही कारणले चाहिँ यदि हजुरहरू चाहिँ यो विपश्यना ध्यान पहिलोपटक सिक्दै हुनुहुन्छ भने कुनै गुरुको सान्निध्यमा बसेर कुनै शिविरमा यो 10 दिने कोर्स सकेपछि मात्रै यो अनलाइन कोर्सहरू चाहिँ गर्नुहोला। यो अनलाइन कोर्स चाहिँ यदि बुझ्नु भएन भने चाहिँ यो ध्यान विधिको कुनै अर्थ हुँदैन। त्यही कारणले चाहिँ गुरुको सान्निध्यमा बसेर सानो सानो कुरा पनि बुझ्दै गर्दै गयौँ भने चाहिँ पछि चाहिँ एकपटक शिविरमा बसेर सिकिसक्नु भएकोहरूले चाहिँ यो अनलाइन क्लासहरू लिनुभयो भने एकदम राम्रो हुन्छ। किनभने यो त्यो विपश्यनाको मूलभूत कुराहरू त बुझिसकेको हुन्छ र यो चाहिँ अझ एक्स्ट्रा अर्डिनरी हुन्छ, किनभने यसमा पहिलाको भन्दा धेरै नयाँ तरिकाले, नयाँ भर्जनले चाहिँ यसमा बुझाइएको छ। यसमा चाहिँ मानिसलाई चाहिँ प्रेरणा दिने हिसाबले चाहिँ विभिन्न तथ्यहरू, साइन्टिफिक प्रुफहरू राखेर चाहिँ यसमा डिस्कोर्सहरू दिइएको छ, प्रवचनहरू, जुन चाहिँ मननयोग्य छ। यो चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू, अत्यन्त महत्त्वपूर्ण कुराहरू यसमा दर्शाइएको छ। त्यही कारणले चाहिँ यो कोर्स मलाई चाहिँ एकदम राम्रो लाग्यो। मैले झन्डै झन्डै 19 वर्ष अगाडि मैले बुढानीलकण्ठमा विपश्यना शिविर जोइन गर्ने चाहिँ अवसर पाएको थिएँ। त्यसपछिबाट चाहिँ मैले बिचबिचमा खासै मैले चाहिँ यसलाई नियमितता दिन सकिरहेको थिएन, तर मनमा चाहिँ थियो कि म कुनै समय यो विपश्यना कोर्स फेरि गर्छु भनेर। तर बाहिर जाने अवस्था मेरो त्यति नमिलिरहेको स्थितिमा यो योगी ल्याबले चाहिँ यो ध्यान साधनाको चाहिँ अनलाइन मार्फत दिइरहँदा मैले चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा लिएर मैले यसमा जोइन भएको हुँ र जोइन भएकोमा मलाई चाहिँ एकदम गर्व पनि छ, किनभने मैले ठिक समयमा ठिक चिज चाहिँ मैले लिने अवसर पाएँ। यसको लागि चाहिँ म योगी ल्याबलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले मैले यो चाहिँ क्लास लिने मौका पाएँ र धेरै न पहिला बुझाइमा अलिकति कम भएका अथवा चाहिँ बुझ्न बाँकी रहेका कुराहरू यो क्लासबाट चाहिँ मैले पूर्ण बुझ्ने चाहिँ अवसर पाएको छु। यो क्लास चाहिँ यदि कसैले लिइसक्नु भएको छ, पहिला कुनै शिविरहरू एटेन्ड गरिसक्नु भएको छ भने यो क्लास चाहिँ लिनु एउटा चाहिँ एकदम राम्रो हुन्छ हजुरहरूको लागि। यो एकदम अपर्च्युनिटी हो हाम्रो लागि। यसबाट धेरैभन्दा धेरै कुराहरू बुझ्ने अवसर तपाईँहरूले प्राप्त गर्नुहुनेछ। त्यसैले म यहाँहरूलाई अनुरोध पनि गर्दछु, यदि तपाईँहरू फ्री हुनुहुन्छ, बिहान बेलुका फ्री अथवा दिनभरि पनि फ्री छ भने यो तिनवटा अप्सनहरूमध्ये कुनै एउटा अप्सन आफूले चुज गरेर चाहिँ यो क्लासहरू लिनुहोला र लाभ उठाउनुहोला। यसबाट आफू मात्रै लाभान्वित हुने होइन, हामीले आफ्नो घर परिवार, आफ्नो इष्टमित्र, आफ्नो जो जति हामीले चाहिँ आफ्नो सम्पर्कमा आउनुहुने सबैको लागि चाहिँ यो एकदम राम्रो हुन्छ। एकजनाले घरको एउटा परिवारको एउटा सदस्यले यो विधि अपनाउनु भयो भने, यसलाई जीवनमा उतार्नु भयो भने यसले घर परिवार मात्र होइन कि समाज, देश सम्पूर्णलाई चाहिँ बदल्न यसले मद्दत गर्छ। यसले चाहिँ हाम्रो कमी कमजोरीहरूलाई हटाई हामीलाई चाहिँ एउटा एकदम बेटर ह्युमन बनाउन चाहिँ यसले धेरै ठुलो योगदान दिन्छ। त्यसैले म फेरि पनि यहाँलाई के अनुरोध गरेँ भने कृपया चाहिँ यो बालीको योगी ल्याब भन्ने चाहिँ जुन संस्थामा चाहिँ संस्थाको यो लिङ्क छ, यो तपाईँहरूले योगी ल्याब भनेर पनि सर्च गर्न सक्नुहुनेछ युट्युबमा। त्यसबाट हेर्नु भएर त्यहाँ चाहिँ यसको प्रोसेसहरू पुरा डिटेलली दिएको छ। त्यसलाई चाहिँ एकचोटि हेर्नु भएर चाहिँ यो क्लासहरू जोइन गर्नु भए धेरै राम्रो हुन्छ। यो चाहिँ कुनै पनि सम्प्रदाय अथवा चाहिँ कुनै पनि धर्मका व्यक्तिहरूले लिन सक्नेछन्। यसमा यो सम्प्रदायलाई भनेर अलग, यो सम्प्रदायलाई भनेर छुट्याइएको होइन। यो सम्पूर्ण मानवको कल्याणको लागि भएको हुनाले जुनै पनि मूलका व्यक्तिहरूले, जुनै पनि उमेर समूहका व्यक्तिहरूले, जो जस्तो अवस्थाका व्यक्तिहरूले पनि यो यदि सिक्ने मौका पायो भने चाहिँ उहाँहरूको जीवन बदलिनेछ, उहाँहरू चाहिँ दुःखमुक्त हुनुहुनेछ। यो मलाई चाहिँ विश्वास छ। त्यही कारणले मैले यो भिडियो अपलोड गरेकी पनि हुँ। यति भन्दै म सबैको मङ्गलमय कामना गर्दछु। सबैको जीवन आनन्दमय रहोस्, सबैको जीवन सुखमय होस्। अनेकन यस्ता परिस्थितिहरूबाट हामी विचलित नहौँ, हामी चाहिँ सुखपूर्वक जीवन जिउने यो चाहिँ हामीले अवस्थाको सिर्जना गर्नुपर्छ। त्यसको लागि यो ध्यान विधि एउटा सहयोगी हुन्छ हाम्रो लागि। सबैको कल्याण होस्, सबै दुःखमुक्त होऊन्, हरेक नकारात्मकताबाट हामी मुक्त भएर बाँच्न सकौँ, यही भने र सम्पूर्ण साथीभाइ, सम्पूर्ण जो यो भिडियो हेरिराख्नु भएको सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद। भवतु सब्ब मङ्गलम्।